हेलो हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई मेरो नयाँ ब्लगमा। म अहिले छु सिलगढी शैलेश्वरी मन्दिरमा। तपाईले देख्न सक्नुहुन्छ मेरो पछाडि शैलेश्वरी मन्दिर। शैलेश्वरी मन्दिरको साथसाथै आज म सिलगढीका एकदमै पुराना पुराना ठाउँहरू देखाउने प्रयास गर्नेछु। यो हो सिलगढी शैलेश्वरी मन्दिर, तपाईले देख्न सक्नुहुन्छ। यसको फ्रन्ट रूप यस्तो छ। फ्रन्टबाट हेर्दाखेरि चिटिक्क परेको एकदमै पुरानो मन्दिर हो यो। र यहाँ भित्र गएर यहाँ शिलालेख देख्न सक्नुहुनेछ तपाईले, पुरानो पुरानो जमानामा लेखेको शिलालेख देख्न सक्नुहुनेछ। र यहाँ एउटा मूर्ति छ भगवान शिवजीको। र यस्तो छ मन्दिर। फेरि यताबाट हेर्दाखेरि अहिले एकदमै सनसेट भएको कारणले भ्यू चाहिँ एकदमै राम्रो आइरहेछ। शैलेश्वरी माताको जे होस् घरबाटै भए नि दर्शन गरेर जान सक्नुहुनेछ तपाईले। मन्दिरको ढोका बन्द छ अहिले, किन भन्दाखेरि बिहान मात्रै खुल्छ यो। र यतापट्टिको भवन भनेको यहाँका पुजारीहरूको बस्ने वासस्थान होला सायद। र यसको ब्याक साइडबाट यस्तो देखिन्छ मन्दिर। र यो सानो मन्दिर रहेको मलाई लाग्छ यो देवी भगवतीको मन्दिर हो जस्तो लाग्छ। जस्ट पछाडि छ यो शैलेश्वरी मन्दिरको ट्याक्क पछाडि छ यो मन्दिर। शैलेश्वरी मन्दिरको यो पछाडिको गेटबाट निस्किने बित्तिकै तपाईले देख्न सक्नुहुनेछ डोटी बहुमुखी क्याम्पसको बिल्डिङ। यो हो डोटी बहुमुखी क्याम्पस, डोटी जिल्लाभरिकै एकदम पुरानो क्याम्पस मान्न सकिन्छ यसलाई। र यो शैलेश्वरी मन्दिरको एकदमै लास्ट अन्तिम गेट हो। र पारी यस्तो दृश्य देखिन्छ यहाँबाट। शैलेश्वरी मन्दिरको एकदमै लास्टको गेटबाट पारी देखिने गाउँहरू, हुन त दिपाइल सिलगढीकै गाउँ, दिपाइल सिलगढीकै क्षेत्र हुन सक्छ यो। यो हो डोटी जिल्लाको सिलगढीमा रहेको टुँडिखेल। पहिले एकदमै चहल पहल हुन्थ्यो यता पनि। मेरो पछाडि देखिने यो एउटा राधाकृष्ण मन्दिर हो सिलगढीको, एकदमै पुरानो र पहिले चाहिँ धेरै चहल पहल हुने गर्थ्यो, आजभोलि मान्छेहरू हुँदैन। साँझ पख भने यसमा बाजाहरू बजिराख्छन्। जो पुरानो मूल्य मान्यतालाई जोगाएकै छ। तर बजार हेर्दाखेरि भने एकदमै सुनसान छ आजभोलि। यो हो राधाकृष्ण मन्दिर, सिलगढी तल्लो बजारमा रहेको। यो पनि एकदमै पुरानो मन्दिर हो राधाकृष्ण मन्दिर, तर चहल पहल भने छैन, सबै सिद्धियो। सबै मान्छेहरू या त बसाइसराई गरेर गए या त व्यापार व्यवसायको लागि बाहिर गए। मान्छे नभएको कारणले त होला नि सिलगढी बजार सुनसान रहेको। तर मेरो पछाडि तपाईले देख्न सक्नुहुन्छ आर्मी ब्यारेक। अलि यतापट्टि यो राधाकृष्ण मन्दिर, यो राधाकृष्ण मन्दिर र मेरो पछाडि ऊ त्यहाँ रहेको आर्मी ब्यारेक। यहाँ नजिकै आर्मी ब्यारेक पनि रहेको छ। तैपनि सिलगढी बजार भने एकदमै सुनसानै रहेको छ, जीर्ण अवस्थामा जस्तो भइसकेको छ। र यहाँबाट 10 मिनट हिँडिसकेपछि म सिलगढी कारागार आउँछ। त्यहाँ नजिक सायद भिडियो बनाउन दिन्छन् दिँदैनन् थाहा भएन हैन, यदि दिन्छन् भने मैले बनाउने प्रयास गर्नेछु। र यो माथिको चाहिँ भैरव दलगण आर्मीको, अनि यहाँबाट 5 मिनट पर चाहिँ कारागार छ सिलगढीको।
र सिलगढीको भिडियो बनाउने क्रममा अन्तिममा तपाईले देख्न सक्नुहुन्छ यो सिलगढी कारागार। यहाँ तपाईले देख्न सक्नुहुन्छ सिलगढी कारागार। यहाँभित्र कैदीहरू राख्ने व्यवस्था गरिएको हुन्छ। साथसाथै यो पिपल चौतारो सिलगढीको एकदम अन्तिम पोइन्ट। गेमहरू खेलिरहेछन् केटाहरू। प्ले ग्राउन्ड जस्तै भएको थियो पहिले, जीपहरू रोकिन्थे, तर दृश्य चाहिँ एकदमै रमाइलो छ है पछाडिको। पछाडि घाम लागे जस्तो छ। ओके साथीहरू, आजको लागि सिलगढी भ्लग यति नै। म सिलगढीको एकदम अन्तिम पोइन्टमा पुगिसकेको छु। यो मेरो पछाडि तपाईले बस पार्क देख्न सक्नुहुन्छ, तर अलिक पछाडि छ। आजभोलि सायद बस कमै आउँछन् कि क्या हो बस पार्कतिर, त्यही भएर आजको लागि म भिडियो यति नै यही नै अन्त्य गर्छु। अर्को भिडियोमा, भोलिको भिडियोमा तपाईसँग भेट्ने बाचा गर्दै अहिलेलाई बिदा हुन्छु। नमस्ते, बाई बाई।